बागमती प्रदेश पूर्ण खोप प्रदेशको रूपमा घोषणा भएको छ। यो एकजनाको प्रयासबाट, एकछिनको एक दिनको प्रयासबाट सम्भव हुने कुरा होइन। यसलाई लामो समयदेखि धेरै व्यक्तिहरूको प्रयासले सफलतामा पुर्याउन सकिएको छ। म धेरै खुसी व्यक्त गर्न चाहन्छु कि यो असाधारण अवसर हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्।